हेलो नमस्ते, म बिन्दु राई। आज पनि म अर्को नयाँ भिडियो लिएर आइसकेको छु साथीहरू। अनि आज चाहिँ हामी दिदी बहिनी भएर हाम्रो बाजेलाई भेट्नु जाँदैछौँ हस्पिटलतिर। सुमेरु हस्पिटलमा राख्नुभएको छ अरे हाम्रो बाजे चाहिँ। अनि त्यही भएर बाजे भन्नाले गाउँतिर हाम्रो गाउँकोले हेर्दै हुनुहुन्छ त भने त सबैले थाहा पाइहाल्नुहुन्छ, लिलाको बाउ भन्नुहुन्छ बाजेलाई चाहिँ। लिलाको बाउ बाजेलाई भेट्नु जाँदैछौँ। कृष्ण बहादुर राई हेड सर पनि हुनुहुन्थ्यो, उहाँ चाहिँ अहिले बिरामी हुनुहुन्छ नि, यता ल्याउनु भएको छ काका फुपूहरूले चाहिँ। अनि त्यही भएर हामी चाहिँ बाजेलाई भेट्नु जाँदैछौँ। आज चाहिँ पानी आएर आएर अहिलेसम्म चाहिँ हामी हिँड्नै पाइनौँ। अहिले चाहिँ अनि हिँड्नुलाई तयार परेर हामीले पठाउ झिकाइसकेको छौँ। अब चाहिँ हामी जान्छौँ साथीहरू त्यता। अनि के कस्तो हुन्छ भिडियो, सक्यो भने चाहिँ म भिडियो गर्छु साथीहरू, सकिनँ भने चाहिँ अब म गर्दिनँ। गाडीमा हिँड्ने भने त म मातेर मरि नै हाल्छु। तर अहिले चाहिँ हामी जाँदा चाहिँ पठाउबाट जाने। तर सुमेरु हस्पिटल त सुमेरु हस्पिटल, दुई तिनवटा सुमेरु हस्पिटलको पनि लोकेसन देखाएँ, कुन हस्पिटलमा पुग्छौँ अब हामी हेर्दै गर्नुहोला तपाईँहरूले। साथीहरू, म चाहिँ अहिले चाहिँ हस्पिटल चाहिँ आइसकिसकेँ।
आइपुग्नु भएन?
अहँ।
कहाँ आइपुग्नु भयो?
खोइ जाममा छौँ भन्दैछ, कहाँ हो भाइ? हस्पिटल अगाडि आएर।
सुमेरो हस्पिटल भने?
हजुर?
सुमेरु हस्पिटल भने कि सुमेरु सिटी भने? सुमेरु भए माथि छ अरे के?
सुमेरु सिटीमा चाहिँ आइएछ हामी। सुमेरु हस्पिटलमा चाहिँ जानुपर्ने, सुमेरु सिटीमा आएर खतम, पारा खतम भएर फेरि फर्किँदैछौँ हामी चाहिँ यहाँ धमाधम। यहाँ बाहिरमा चाहिँ झुक्किएर हैरान भइयो।
झुक्किएर है? झन्डै मैले तपाईँलाई त्यही भएर उता गएर मैले बोलाएको।
त्यही मलाई कन्फ्युज भएर त मैले तपाईँलाई कतिचोटि सोधेँ नि। म नयाँ मान्छे कन्फ्युज, तपाईँलाई त थाहा हुन्छ होला, मैले सोधेको त झन् मुख्य उमै आइयो भनेको झन् गलतमा पो आइएछ। हस्पिटल चाहिँ आइपुग्यो, तर अब रुम नम्बर चाहिँ कतिखेर भेटिन्छ हो के? सासलाई फोन गरौँ न। पाण्डव दाजु।
3 नम्बर।
कति वर्ष पछाडि हाम्रो भेट भएको। खाजा खानुको लागि हामी चाहिँ बसिरहेको छौँ।
चिसो खाने हो?
चिसो खानु र? नखाऊँ हौ चिसो त। साथीहरू, अहिले चाहिँ हामी घर आइसकिसक्यौँ। पानीले कुट्दै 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 हामीलाई चाहिँ ठुलो पानी पऱ्यो नि, पानीले कुट्दै कुट्दै ल्याइ पुऱ्यायो हामीलाई घर। भिडियो पनि मैले गर्नु सकिनँ साथीहरू, किनभने अब हस्पिटलमा पनि भिडियो गरिनँ। अब के अरे, हस्पिटलमा चाहिँ फोटो भिडियोहरू चाहिँ नगरिदिनु होला, नखिचिदिनु होला भनेर भनिराख्नै भएको हुन्छ। त्यही पनि अब काकाहरूले पनि अब आफन्तहरूलाई के कसो भनेर त अपडेट दिइराख्नै भएको छ। त्यही भएर पनि मैले भिडियो चाहिँ गरिनँ। अनि बाजेलाई भेट्यौँ गएर, अनि बाजेलाई म बाजे, म फल्नाको छोरी हो नि, बिन्दु आएको छु, चिन्नुभयो कि होइन भनेको, चिनेँ भन्नुभयो। अनि के दुख्दैछ बाजे भनेको, छाती दुख्छ भन्नुभयो। अनि छिटो निको हुनुपर्छ है भन्दै भनेको, ल भन्नुभयो। अनि बाजेलाई चाहिँ गाह्रो चाहिँ गाह्रै, अब औषधिको भरमा होइन, खानु केही खानुभएको छैन। अनि औषधि मात्रै, औषधि मात्रै, अनि खाएको पनि त्यो पनि अब अलिअलि पानी खानुहुन्छ, त्यो पनि पानी खाएको पनि पानी नै गइहाल्ने, नअडिने, अनि एकदम गाह्रो चाहिँ गाह्रै बनाइराखेको छ बाजेलाई। अनि त्यस्तो छ साथीहरू। अनि फेरि मैले भिडियो चाहिँ गरिनँ। अब कतिजनालाई त लाग्छ होला बाजेको अवस्था हेर्नु पनि मन थियो होला, किन गइसकेपछि चाहिँ किन भिडियो नगरेको भन्नुहुन्छ होला। तर मलाई अब त्यहाँनिर अब सबैजना टेन्सनमा हुनुभएकोले कता भिडियो गरिराख्नु जस्तो पनि लाग्यो। अनि काकाहरू, काका फुपूहरूलाई चाहिँ भेटेनौँ हामी। कान्छा फुपाजु हुनुहुन्थ्यो, अनि कान्छा फुपाजु, कान्छा काका, काकी अनि सास भाइ बाजे हुनुहुन्थ्यो हस्पिटलमा चाहिँ। अनि पाण्डव दाजु पनि आउनुभएको थिएछ। अनि पाण्डव दाजुसँग भेट भयो। अनि काका काकीहरूसँग चाहिँ हामी 1-1.5 घन्टा, 2 घन्टै जति बात मार्दै चाहिँ बस्यौँ। अब हरेक कुराहरू भयो अनि त्यसरी बस्यौँ। अब धेरै पछाडि भेट भएको काकाहरूसँग नि बात मार्दै बस्यौँ। तर मैले भिडियोहरू चाहिँ गरिनँ बाजेको चाहिँ। अनि अब काकाहरूले नै अपडेट गराइराख्नु भएको भएर पनि मैले गरिनँ भिडियो चाहिँ। अनि फेरि अब त्यहाँ नगर्नु भन्दा भन्दै के जबरजस्ती पनि गर्नु होइन, भिडियो गर्नु नपाएको जस्तो गर्नु पनि मिलेन साथीहरू होइन। अनि त्यही भएर नि हामी चाहिँ बस्यौँ। अनि काकाहरूसँग छुटेर आयौँ। अनि दाजुसँग एकछिन बात मार्दै खाजासाजा खायौँ। अनि हामी चाहिँ छुटेर आयौँ। पानी परेको परेकै, पानी परेको परेकै भएर मैले भिडियोहरू पनि गरिनँ। अनि त्यस्तै गरेर आजको दिन चाहिँ बिताइयो। अझै पनि म बाजेलाई मेरो भिडियोकै तर्फबाट पनि भन्न चाहन्छु, स्वास्थ्य लाभको कामना, बाजे चाँडै निको हुनुपर्छ। तपाईँहरू पनि हुनु भएन भने झन् हामी कसरी हुन्छौँ होइन? तपाईँहरू नै हो हाम्रो प्रेरणाको माध्यम चाहिँ तपाईँहरूले गर्दै हामी यो ठाउँमा छौँ। छिटो निको हुनु होला, गेट वेल सुन बाजे भन्दै आज मैले अब भिडियो पनि गर्नु पाइनँ। छोटो भए पनि मैले भिडियो हालेको छु। सबैजनाले मेरो भिडियो हेरेर साथ सपोर्ट गरिदिनु होला, माया धेरै माया गरिदिनु होला भन्दै मेरो च्यानललाई सब्सक्राइब नगर्नुभएको साथीहरूले प्लिज सब्सक्राइब गरिदिनु होला भन्दै आजको भिडियो चाहिँ यहीँ अन्त्य गर्न चाहन्छु साथीहरू। Bye bye.